नेपाल पत्रकार महासंघ युरोप शाखाका कार्यवाहक अध्यक्षज्यू महामहिम राजदूतज्यू, नेपालबाट सँगै आउनुभएका सहकर्मी साथीहरू, हामी चारजना केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। त्यसै गरी यहाँ उपस्थित सबै अतिथि महानुभावहरूलाई एकमुष्टमा मैले सम्बोधन गरेँ र युरोप शाखाका उपाध्यक्ष सहित महासचिवज्यू, उपाध्यक्षज्यू सहितका साथीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र धेरै कुरा हाम्रो त्रिभुवनजीले नै भनिसक्नु भएको छ। नेपाल पत्रकार महासङ्घको यो केन्द्रदेखि तलै जिल्ला, नेपालको कन्टेक्स्टमा हेर्दा जिल्ला लेभलसम्म चाहिँ शाखा भएको र देशैभरिका पत्रकारहरूलाई समेटेर देशैभरिका पत्रकारहरूलाई एउटै अम्ब्रेला मुनि राखेर चाहिँ संरचना भएको संसारकै त्यति ठुलो चाहिँ नेटवर्किङ भएको संस्था हो नेपाल पत्रकार महासंघ। महामहिम राजदूतज्यू, त्यसै गरी अन्य यहाँ उपस्थित महानुभावहरू, यहाँहरूले देश विदेश सबैको चाहिँ देखिसक्नु भएको छ। यो खालको स्थिति अथवा यो खालको संरचना चाहिँ एउटा चाइनामा छ। अब त्यहाँ चाइनामा सरकार नियन्त्रित छ, तर नागरिक समाजको सबैभन्दा ठुलो अम्ब्रेला अर्गनाइजेसन हाम्रो नेपालमा मात्रै हो। त्यो त्यति ठुलो अर्गनाइजेसनको यो हाम्रो वैदेशिक शाखाहरूको सञ्जाल छ। यो सञ्जाल दुईटा किसिमले छ। एउटा हामीसँग विदेशमा छुट्टै स्वायत्त चाहिँ संस्था बनाएर हामीसँग सहकार्य मात्र गर्नुहुने बाहिरका नेपाली पत्रकारहरूको संस्था छ, जस्तो नेपाल अमेरिका पत्रकार सङ्घ भए, अन्य विभिन्न खाले संस्था छ। त्यसै गरी हाम्रो च्याप्टरै को रूपमा चाहिँ काम गरिराख्नुभएका केही देशका संस्थाहरू छन्। ती मध्येको युरोप शाखा पनि हो। यो हाम्रो च्याप्टरै हो, नेपाल पत्रकार महासङ्घको यो शाखै हो। नेपाल पत्रकार महासङ्घसँग यसले आबद्धता राख्छ। यसका जति सदस्यहरू हुनुहुन्छ, युरोपभरि हाम्रो जति शाखा छन् ती सबै शाखाहरू चाहिँ यो अन्तर्गत रहेको छ। त्यसकारण यो चाहिँ असाध्यै ठुलो र महत्त्वपूर्ण संस्था हो। र यो संस्थाले नेपाल पत्रकार महासङ्घलाई अप्ठ्यारोमा सधैँभरि, युरोप शाखाले अप्ठ्यारोमा सधैँभरि गुण लगाउने गरेको छ। महामहिम राजदूतज्यूलाई एउटा के जानकारी हामी केन्द्रीय समितिको तर्फबाट गराउन चाहन्छौँ भने नेपालमा हाम्रा 13,000 सदस्यहरूलाई कुनै चाहिँ दुःख पर्दा, समस्या पर्दा, अस्पताल भर्ना गर्दा केन्द्रीय समितिले सम्झिने गरेको छ। उहाँहरूलाई कुनै बेला उद्धार गर्नु परेको होस्, कुनै बेला चाहिँ बिरामी पर्दाखेरि अस्पताल भर्ना गर्नु परेको होस्, विपत्तिमा परेका पत्रकारहरूलाई चाहिँ केन्द्रीय समितिले सम्झिनलाई अथवा उहाँहरूको उद्धार र सहयोगार्थ एउटा हाम्रो कल्याणकारी कोष छ। त्यो कल्याणकारी कोषमा यहाँ राई सर हुनुहुन्छ, महाशयज्यू हुनुहुन्छ, निशानी सर लगायत सबैजना हुनुहुन्छ। युरोप शाखाले धेरै ठुलो कन्ट्रिब्युसन अहिलेसम्म गरिसकेका छ। उहाँहरूले यहाँ चाहिँ सहयोग जुटाएर त्यो कल्याणकारी कोष मार्फत धेरै ठुलो कन्ट्रिब्युसन पटक पटक चाहिँ लामो समयदेखि गर्दै आउनु भएको छ। यसर्थ यो शाखाले नेपालका पत्रकारहरूलाई सधैँभरि गुण लगाउने गरेको छ। परदेशमा बसेर आफूले चाहिँ गरेको श्रमबाट दुई चार पैसा जम्मा गरेर चाहिँ काठमाडौँ पठाइदिने र नेपालका पत्रकारहरूको उद्धार गर्ने काम उहाँहरूले गर्नुभएको छ। त्यसकारण उहाँहरू नेपाल पत्रकार महासङ्घका निम्ति चाहिँ एउटा ठुलो महत्त्वपूर्ण चाहिँ प्रपर्टी सम्पत्ति हुनुहुन्छ। र युरोप शाखाले चाहिँ जति पनि गतिविधि गरिरहेको छ त्यो सधैँभरि कन्टिन्यू नै राखोस्, निरन्तर नै होस्। र प्रवासमा बसेर धेरै ठुला च्यालेन्जहरू छन्। त्रिभुवनजीले अघि नै प्रश्न पारिसक्नुभयो, काम गर्न चुनौती छ। अब यहाँ पत्रकारितै मात्रै नेपालमा त अघि भने जस्तै च्यालेन्ज छ, यहाँ त झन् कहाँबाट सम्भावना हुनु। दुईटा किसिमले जाओस् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। एउटा विकसित देशहरूमा बसेपछि यहाँका सभ्यता र यहाँको ट्रेनको विषयका कन्टेन्टहरू बाहिर आयो भने त्यसले नेपालको सोसाइटीलाई पनि घचघच्याउन मद्दत पुर्याउँछ। त्यसै गरी युरोपमा अथवा युरोपभरि भएका नेपालीहरू चाहिँ सङ्ख्यै कति छ चाहिँ त्यो डेटा पनि अहिलेसम्म छैन। त्यति ठुलो सङ्ख्यामा युरोपमा नेपालीहरू बस्छन्। उहाँहरूको अवस्था, उहाँहरूले भोगेका पीडा, दुःख, यस्तै यस्तै किसिमका कन्टेन्ट चाहिँ युरोपबाट जानुपर्छ भन्ने लाग्छ। म धेरै लामो कुरा गर्दिनँ। पुनः हामीलाई चाहिँ बेल्जियममा स्वागत गर्नुभयो। भोलिदेखि अरू देशमा गएर पनि थप इन्टरेक्सन गर्दै जाउँला। महामहिम राजदूतज्यूलाई समेत विशेष धन्यवाद। त्यसै गरी युरोप शाखाको आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सबै अतिथि महानुभावहरूलाई हाम्रो तर्फबाट, केन्द्रीय समितिको तर्फबाट समेत धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।